कांग्रेस निरन्तर सत्ता समीकरण भत्काउन लागि परेको प्रधानमन्त्री प्रचण्डको निष्कर्ष। मधेसका जनताप्रतिको जिम्मेवारी भुलेको छैन भन्दै प्रधानमन्त्री प्रचण्डको विश्वास। प्रधानमन्त्री खान नपाएर दमको बिरामी जस्तो र्याक र्याक गर्दैछन् भन्दै माधव नेपाललाई केपी शर्मा ओलीको जवाफ। कांग्रेस र एमाले एकै बिन्दुमा उभिए मुलुकको समस्या समाधान हुन्छ भन्दै डाक्टर शेखर कोइरालाको तर्क। गृहमन्त्रीमाथि छानबिन गर्न संसदीय समिति नबनेसम्म सदन चल्न दिँदैनौ भन्दै फेरि पनि शेखर कोइरालाको चेतावनी। सहकारीको छानबिन गर्न संसदीय समिति बनाउने प्रधानमन्त्रीको संकेत। प्रचण्ड सरकार चाँडै ढल्छ, कांग्रेसले स्थिर सरकार दिन्छ भन्दै कांग्रेसका प्रवक्ता प्रकाश शरण महतको दाबी। सत्ता गठबन्धन आगामी निर्वाचनसम्म रहन्छ भन्दै नेकपा एमालेका नेता योगेश कुमार भट्टराईको दाबी। जनताले पपुलिजम स्वीकार्य नभएको सन्देश दिए कार्यकर्ताको मन जोडौँ भन्दै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको आह्वान। पत्रकार सुरक्षित नभई प्रेस स्वतन्त्रताको ग्यारेन्टी हुन सक्दैन भन्दै कानुन मन्त्री पदम गिरीको भनाई। आफूले तिरेको कर कहाँ र कसरी खर्च भएको छ भनेर नागरिकले जान्न पाउनुपर्छ भन्दै राष्ट्रपति रामचन्द्र पौडेलको तर्क। सीधा कुरा प्रकरणले निम्ताएको विवाद, पत्रकार महासंघ अदालत जाने तयारीमा स्टिङ नक्कली भएको काउन्सिल अध्यक्षको ठोकुवा। मुख्यमन्त्रीलाई एमाले विश्वासको मत नदिने भएपछि सुदूरपश्चिम प्रदेशसभा बैठक स्थगित। विराटनगरमा 1.5 करोड रुपियाँ लगानीमा बनेको बायोग्यास प्लान्ट 2 वर्षदेखि अल्पत्र। नियम विपरीत स्वास्थ्य सेवा सञ्चालन गरिरहेका सेवा प्रदायक संस्थालाई कारबाही गर्ने सरकारको चेतावनी। वायु प्रदूषण नियन्त्रण माग गर्दै नेसपाले गर्यो प्रदर्शन। मालपोत कार्यालय सुर्खेतमा आग लागि। विदेश पठाइदिने भन्दै 34 लाख भन्दा बढी रकम ठगी गर्ने पक्राउ। मकवानपुरमा कम्प्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु। जनकपुर जयनगर रेलवे सेवा आजदेखि 3 दिनसम्म बन्द हुने। डीबीको नतिजा सार्वजनिक कसरी हेर्ने त यसबारे सम्पूर्ण जानकारी। लोकप्रिय बन्दै बागलुङको कोदोको बिस्कुट माग धान्नै मुस्किल। गुल्मीमा माटोको ढिस्कोले पुरिएर महिलाको मृत्यु, एकजना घाइते। र विश्वकप अघि नेपाली टोलीलाई राष्ट्रपतिको शुभकामना। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2081 साल वैशाख महिनाको 23 गते आइतबार, इस्वी सम्वत 2024 मे 5 तारिक। आज वैशाख कृष्ण द्वादशी प्रदोष व्रत, विश्व हाँसो दिवस पनि रहेको छ। विशेष त देश विदेशमा घटेका घटना, विभिन्न नेताहरूका भनाई लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदाझैँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आउनुहोस् आजको समाचार सुरु गरौँ विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस निरन्तर सत्ता समीकरण भत्काउन लागि परेको बताएका छन्। शनिबार माओवादी संसदीय दलको बैठकमा उनले कांग्रेस सत्ता समीकरण भत्काउन निरन्तर लागिरहेको भए पनि यो सम्भव नरहेको ब्रिफिङ गरे। साथै उनले सत्तारूढ दल र प्रतिपक्षी दलबीचको अन्तर्विरोध भने डरलाग्दो रहेको उल्लेख गरे। साथै उनले संसद सुचारू गर्न विपक्षी दलहरूबीच संवाद जारी रहेको पनि बताएका छन्। छिट्टै सर्वदलीय बैठक आह्वान गरिने पनि उनले जानकारी गराए। त्यस्तै प्रधानमन्त्री प्रचण्डले सहकारी ठगी प्रकरण दिनानुदिन जटिल बन्दै गएकोले कांग्रेसले माग गरे बमोजिम संसदीय छानबिन समिति बनाउनु पर्ने अवस्था आउन सक्ने सांसदलाई जानकारी गराएका छन्। बैठकमा सहभागी एक सांसदले आगामी मन्त्रीपरिषद बैठकमा त्यसबारे ठोस निर्णय लिने भनेर प्रधानमन्त्री दाहालले भनेका छन्। यद्यपि प्रधानमन्त्री दाहालले कुनै नेतालाई ताकेर भने छानबिन समिति बनाउन नलागिएको स्पष्ट पारेका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले मधेसी जनतालाई पहिचान र सम्मान दिने पार्टी माओवादी मात्र रहेको बताएका छन्। विद्यालय भवन शिलान्यास तथा पार्टी प्रवेश कार्यक्रममा सहभागी हुन सर्लाहीको बलरा नगरपालिका वडा नम्बर 8 गडैया आएका प्रधानमन्त्रीले शोषण उत्पीडनबाट मधेस मुक्त नभएसम्म देश मुक्त हुन नसक्ने बताए। पटक पटक ठगिएका मधेसी जनताको माओवादीप्रति विश्वास बढेको र यसले पार्टीलाई दरिलो बनाउने काम गरेको उनको भनाइ छ। मानव विकास सूचाङ्कमा पछाडि परेका मधेस र कर्णालीको लागि यसपटकको बजेटले विशेष जोड दिने उनले बताए। मधेसलाई शोषण उत्पीडनबाट मुक्त नगरेसम्म नेपाल मुक्त हुन सक्दैन। यो कुरा क्रान्तिको समयमा नै मैले भनेको थिएँ। क्रान्ति सफल बनाउनका लागि हजारौं मधेसी युवाले ज्यान गुमाएको छ। त्यो जिम्मेवारी बिर्सेको छैन। त्यही भएर मैले मधेससँग मेरो लभ छ, प्रेम छ भनेको थिएँ, उनले भने। मधेस प्रदेशको सबै जनताको मुक्ति, पहिचान, सम्मानका निम्ति फेरि एकचोटि माओवादीलाई माया गर्नु भनेर उनले आग्रह गरेका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाललाई लक्षित गर्दै प्रधानमन्त्री खान नपाएर र्याक र्याक गरिरहेको टिप्पणी गरेका छन्। एमाले रसुवाको जिल्ला अधिवेशनलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले आफू अहिले प्रधानमन्त्रीको दौडमा नरहेको बताए।
उनले भने, मैले सरकारको नेतृत्व छोडेपछि देशको अर्थतन्त्र ध्वस्त भयो। हामीले हेरिरहेका थियौँ गठबन्धनले चलाइराखेको छ, चलाओस् भनेर, तर गठबन्धन कोही यता तानेको छ, कोही उता तानेको छ। मन्त्री हुने भन्दा अरू केही कुरै छैन। अहिले पनि तपाईँहरूले देखिराख्नु भएको छ, एकजना मान्छे कराउँदै हिँडेका छन्, मलाई प्रधानमन्त्री हुन आँट्यो भनेर केही मान्छेलाई पिर पर्या छ, पोल्या छ, भतभत भनेर। कता प्रधानमन्त्री हुन आँटेको हो, म त कहीँ पनि देख्दिनँ। उनलाई आफैलाई त्यस्तो लागिरहेको छ प्रधानमन्त्री हुन आँटे भन्ने। अरूले मन पराएका छैनन् भन्ने कस्तो थाहा नपाएको। मलाई अचम्म लाग्छ, किन यस्तो हतार छ, कसले रिस गर्यो, किन रिस गर्यो? हामी अहिले एउटै अभियानमा छौँ। यो देश प्रधानमन्त्री हुन मात्रै हो। प्रधानमन्त्री हुन र्याक र्याक दमको बिरामी जस्तो गर्दैछन्। प्रधानमन्त्री प्रधानमन्त्री भन्छन्। मलाई पनि भनिएको थियो प्रधानमन्त्रीको समय बाँडीचुँडी खाउँ भनेर। मैले भने म प्रधानमन्त्रीको लागि होइन, गठबन्धन ढल्यो, खरानीको डल्लो थियो फुट्यो, अब सरकार चलाएर देश बनाएर जनताको समस्या समाधान गर्नुतिर लाग्नु पर्यो। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले राष्ट्र नै नरहे केका लागि राजनीति गर्ने भन्दै आफू र राजनीतिक दलभन्दा केही माथि छ भन्ने कुरालाई आत्मसात गर्ने समय आएको बताएका छन्। कोइरालाले चौतर्फी रूपमा देश अप्ठ्यारो परिस्थितिबाट गुज्रिरहेकोले नेताहरूले देशको माटो र जनतालाई सम्झेर संवेदनशील र जिम्मेवार हुनुपर्ने बताए। निर्वाचन प्रणाली नै अहिलेको समस्याको मूल जड भएको बताउँदै कोइरालाले निर्वाचन प्रणाली परिवर्तन गरेर देशलाई निकास दिन सङ्घीय संसदको पहिलो दल काङ्ग्रेस र दोस्रो दल एमाले एक ठाउँमा उभिनुपर्ने समेत प्रश्न पारे। 2064को संविधान सभापछि लगातार 4 जना कम्युनिस्ट प्रधानमन्त्री बन्दा समेत संविधान बन्न नसकेको प्रसङ्ग उल्लेख गर्दै कोइरालाले भने, 2070को दोस्रो संविधान सभामा जब काङ्ग्रेस र एमाले पहिलो र दोस्रो पार्टी भए, काङ्ग्रेस र एमाले एकै ठाउँमा उभिए अनि संविधान जारी भयो। कोइरालाले जब देशमा अप्ठ्यारो परिस्थिति आउँछ तब काङ्ग्रेस र एमाले एकै बिन्दुमा उभिएर समस्या समाधान गरेको बताए। बाँकेको कोहलपुरमा आयोजित नेपाली काङ्ग्रेस बाँके क्षेत्र नम्बर 1 सम्मेलनलाई सम्बोधन गर्दै कोइरालाले सहकारी ठगीमा मुछिएका गृहमन्त्री रवि लामिछानेको अनुसन्धानका लागि संसदीय छानबिन समिति नबनेसम्म काङ्ग्रेसले संसद चल्न नदिने पनि उनले बताए। हामीले गृहमन्त्रीको राजीनामा मागेका होइनौँ, संसदीय छानबिन बनाऊ। सहकारी ठगीमा उहाँको संलग्नता नदेखिए उहाँ गृहमन्त्री रहिरहनुहुनेछ, तर संसदीय समिति बनाउन सरकार किन डराएको कोइरालाले प्रश्न गरे। नेपाली काङ्ग्रेसका प्रवक्ता तथा पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले प्रचण्ड नेतृत्वको सरकार ढल्ने दावी गरेका छन्। उनले अब काङ्ग्रेसले स्थिर सरकार दिने पनि दावी गरे। नेपाल प्रेस युनियन केन्द्रीय समितिले विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा आयोजना गरेको अन्तर्क्रियालाई सम्बोधन गर्दै उनले प्रचण्ड नेतृत्वको सरकारको आयु धेरै नरहेको जिकिर गरेका हुन्। पछिल्लो समय काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउने हल्ला चलिरहेको बेलामा महतको यस्तो दावी आएको हो। उनले भने, अस्थिरतामा रमाइरहने प्रवृत्तिलाई निस्तेज गर्नुपर्छ। अस्थिर र अविश्वासको जगमा अहिलेको सरकार बनेको छ। यसकै कारणले यसको आयु चाँडै टुङ्गिनेवाला छ र चाँडै नै लोकतन्त्रप्रतिको समर्पित कुराले होइन, कामले पारदर्शिता, विकास र स्थिरताप्रति समर्पित सरकार आउनेछ भन्ने विश्वास दिलाउन चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता योगेश कुमार भट्टराईले वर्तमान सरकारका दलहरूबीचको राजनैतिक समीकरण आगामी निर्वाचनसम्म कायम रहने बताएका छन्। सत्ता साझेदार दलहरूबीचको समीकरण आउने निर्वाचनसम्म कायम राख्ने सामूहिक सहमति र प्रतिबद्धता भएको उनले बताए। पत्रकार महासंघ ताप्लेजुङ शाखाले आयोजना गरेको पत्रकार सम्मेलनमा उनले सरकार बनाउने अर्को विकल्प सहज नभएकाले उक्त प्रतिबद्धता अनुसार दलहरू अघि बढ्ने विश्वास व्यक्त गरे। छिमेकी देशहरूमा तीव्र रूपमा विकास भइरहेकाले उनीहरूलाई पछ्याउनका लागि पनि वर्तमान सरकार टिकाइराख्नुपर्ने उनको भनाइ छ। कतिपयले काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउन सुझाव दिए पनि त्यसका लागि समय बितिसकेको उनले बताए। वर्तमान सरकारलाई समर्थन गर्नु अघि मुलुकको बिग्रतो अवस्थालाई नियन्त्रण गर्न नेपाली काङ्ग्रेससँग छलफल गर्न खोजेको, तर काङ्ग्रेसले तत्परता नदेखाएकाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई समर्थन गर्ने निर्णयमा पुगेको उनको भनाइ थियो। उनले सत्तामा सामेल ठूलो दल एमाले सरकारको नेतृत्वलाई सजिलो बनाउने र असन्तुष्ट दलहरूलाई सन्तुष्ट बनाएर अघि बढ्ने जानकारी दिए। कतिपयले अहिलेको समीकरणलाई वामपन्थी एकता वा ध्रुवीकरण भनेर भन्ने गरे पनि यो नभएको उनले स्पष्ट पारे। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले विचारधाराको जगमा खडा भएका राजनीतिक दलहरूको विकल्प पपुलिजमका आधारमा खोज्ने प्रयास इलाममा असफल भएको टिप्पणी गरेका छन्। इलामको उपनिर्वाचनमा पपुलिजम स्वीकार्य नभएको सन्देश जनताले दिएको उनले बताए। एमाले प्युठान कार्यक्रम सम्पर्क मञ्चले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उनले जातिवाद स्वीकार्य नभएको सन्देश पनि निर्वाचनले दिएको उल्लेख गरे। कोशी प्रदेशको नामकरण विरुद्ध एमालेलाई नियोजित रूपमा कमजोर पार्न आन्दोलन चलाइरहेको उनको भनाइ छ। महासचिव पोखरेलले एमालेको नेतृत्वमा सरकार बनाउँदा नेपाललाई विश्वको एउटा नमुना राष्ट्रको रूपमा पुर्याउन सफल भएको जिकिर गरे। तर षड्यन्त्रपूर्व एमाले नेतृत्वको सरकार विस्थापन गर्दा मुलुक अप्ठ्यारो अवस्थामा पुगेको उनले बताए। मुलुक अप्ठ्यारो अवस्थामा लामो समय रहे सम्हाल्न नसक्ने स्थितिमा पुग्न सक्ने भएकाले एमालेको पहलमा नयाँ सत्ता समीकरण बनाएको उनले सुनाएका थिए।
कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले पत्रकार सामाजिक र आर्थिक रूपमा सुरक्षित नभएसम्म निष्पक्ष रूपमा समाचार सम्प्रेषण हुन नसक्ने बताएका छन्। पत्रकारको सामाजिक सुरक्षा कमजोर रहेको र पेसागत काम गर्ने क्रममा भौतिक क्षति भएमा त्यसको भार सञ्चारकर्मीको परिवारले मात्र बेहोर्नुपर्ने अवस्था रहेसम्म निर्धक्क भएर कार्य गर्ने अवस्था नहुने उनले बताए। शनिबार काठमाडौँमा डिजिटल मिडिया फाउन्डेसनद्वारा आयोजित Digital Dynamics of Press Freedom Nepali Context विषयक अन्तर्संवाद कार्यक्रममा उनले आर्थिक सुरक्षाको अभावमा पत्रकार भविष्यप्रति आश्वस्त हुन नसक्दा निष्पक्ष सामग्री सम्प्रेषणमा समस्या आइरहेको दावी गरे। उनले यस विषयमा सहकार्य गर्न सरकार तयार रहेको बताए। श्रमजीवी पत्रकार ऐन बने पनि कार्यान्वयन नभएको उनले उल्लेख गरे। त्यसको कार्यान्वयनमा भएको समस्या समाधान गर्न सरकारवाला पक्षसँग सहकार्य गर्न आफू तयार रहेको उनले बताए। सिधाकुरा.कमको समाचार हटाउन सर्वोच्च अदालतले दिएको आदेश विरुद्ध नेपाल पत्रकार महासंघ कानुनी उपचारका लागि अदालतै जाने भएको छ। कुनै पनि सामग्री प्रकाशन पूर्व नै प्रतिबन्ध लगाउन कानुनले नै प्रतिबन्ध गरे पनि सिधा कुरामाथि सामग्री नै प्रकाशन प्रतिबन्ध लगाउनु संविधान विपरीत कदम भएको भन्दै उनले महासंघ सर्वोच्च अदालत जाने तयारीमा रहेको बताए। शनिबार काठमाडौँमा डिजिटल मिडिया फाउन्डेसनले आयोजना गरेको Digital Dynamics of Press Freedom Nepali Context विषयमा आयोजित अन्तर्संवाद कार्यक्रममा बोल्दै उनले भने, महासंघले सर्वोच्च अदालतबाट भएको आदेशलाई गम्भीर रूपमा लिएको छ। अदालतबाट भएको गल्ती अदालतबाटै सच्याउने हो। यसका लागि हामीले कानुनी चुनौती दिने निर्णय गरिसकेका छौँ। महासचिव पुरीले सिधा कुरामा प्रकाशित र प्रसारित सामग्रीबारे सर्वोच्च अदालत र प्रेस काउन्सिलबाट जुन खालको निर्देशन आयो त्यो चाहिने भन्दा बढी चासो लिएर कुण्ठित गर्ने हिसाबले आएको बताउँदै यो स्वीकार्य नहुने बताए। मुख्यमन्त्री दीर्घ सोडारीलाई एमाले विश्वासको मत नदिने भनेपछि सुदूरपश्चिम प्रदेशसभा बैठक स्थगित भएको छ। बैठक हिजो साँझ 5:30 बजेका लागि बोलाइएको थियो। मुख्यमन्त्रीले विश्वासको मत लिने प्रयोजनका लागि बोलाएको बैठक स्थगित भएको हो। सुदूरपश्चिम प्रदेशसभा सचिवालयका सचिव देवबहादुर बोगटीले जानकारी दिए। बैठक अर्को सूचना प्रकाशित नभएसम्मका लागि स्थगित गरिएको हो। यसअघि शुक्रबार तय गरिएको बैठक पनि स्थगित भएको थियो। एमाले मुख्यमन्त्री सोडारीलाई विश्वासको मत दिने विषयमा असहज मान्दै आएको छ। सुरुमा उनलाई मुख्यमन्त्री समेत स्वीकार गरेको थिएन। एमाले सोडारी बाहेक अरूलाई मुख्यमन्त्री बनाउन भने पनि एकीकृत समाजवादीले केन्द्रीय सचिवालयबाट निर्णय गरेर सुदूरपश्चिममा सोडारीलाई अघि सारेको थियो। त्यसबाट चिडिएको एमाले विश्वासको मत दिने विषयमा आनाकानी गर्दै आएको छ। एमाले विश्वासको मत लिन छलफल नै नगरी प्रदेशसभा सचिवालयमा मुख्यमन्त्रीले प्रस्ताव दर्ता गराएकाले आफूहरूलाई आन्तरिक छलफलमा रहेको बताउँदै आएको छ। सोडारी एमालेका नयाँ निर्वाचित प्रदेशसभा सदस्य बाहेक 10, माओवादीका 10, नागरिक उन्मुक्ति पार्टीका 7, नेकपा एसका 4 र 1 स्वतन्त्र सांसदका समर्थनमा वैशाख 6 गते मुख्यमन्त्री बनेका थिए। विराटनगरमा 2075 सालमा 1.5 करोड रुपियाँ लगानीमा बनेको बायोग्यास प्लान्ट अल्पत्र परेको छ। ग्यास सिलिन्डरको युग अन्त्य गरेर घर घरमा ग्यास पुर्याउने उद्घोषसहित 5 वर्षअघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरेको बायोग्यास प्लान्ट 2 वर्षदेखि बन्द रहेको छ। सडक विस्तारका क्रममा फुटेको पाइपलाइन बनाउन नसक्दा बायोग्यास प्लान्ट सञ्चालनमा आउन नसकेको हो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो घर घरमा ग्यास पाइप भन्ने चुनावी नारालाई सार्थकता तुल्याउन भन्दै बायोग्यास प्लान्टको परिकल्पना भएको थियो। विराटनगर महानगरपालिका 14 जतुवामा 220 घनमिटर क्षमताको ग्यास प्लान्ट उद्घाटन गर्दै उनले सिलिन्डर ग्यासलाई प्रतिस्थापन गर्ने उद्देश्य अनुरूप काम गरेको उद्घोष गरेका थिए। तर सञ्चालनमा आएको 3 वर्ष नबित्दै प्लान्ट बन्द भएपछि उपभोक्ताको उत्साह अहिले निराशामा परिणत भएको छ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीले देशभर बढेको वायु प्रदूषण नियन्त्रणका लागि पहल गर्न माग गर्दै काठमाडौँमा प्रदर्शन गरेको छ। केही दिन यता सङ्घीय राजधानी काठमाडौँसँगै देशभर वायु प्रदूषण बढेको र जनताको स्वास्थ्यमा प्रत्यक्ष असर परेको भन्दै यसलाई नियन्त्रणका लागि पहल गर्न माग गर्दै नेसपाले शनिबार काठमाडौँको माइती घरमा प्रदर्शन गरेको हो। बढ्दो वायु प्रदूषण र यसले आम नागरिकलाई ल्याएको स्वास्थ्य जटिलता, देशव्यापी डढेलो नियन्त्रणमा सरकारको उदासीनता देखिएको प्रदर्शनमा सहभागीहरूको भनाइ छ। साथै प्रदर्शनमा सहभागीहरूले नेता बस्छन् एसीमा, जनता धुलो धुवामा, हाम्रो जङ्गलमा डढेलो देख्दा काली लाग्छ, यस्तो अवस्थामा सरकार तिमीलाई निन्द्रा लाग्छ लगायतका प्लेकार्ड बोकेका थिए। मालपोत कार्यालय सुर्खेतमा आगलागी भएको छ। शनिबार दिउँसो कार्यालयको स्टोर कोठामा आगलागी भएको हो। आगलागी हुँदा स्टोरका दराज एक थान, एक मोटरसाइकल, दुईवटा जेनेरेटर, कुर्सी, टेबल, कम्प्युटरका पुराना सिपियु 6 थान र एक दर्जन प्लास्टिक कुर्सी जलेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता वीरेन्द्रवीर विश्वकर्माले जानकारी दिए। उनका अनुसार आगो नियन्त्रणमा आइसकेको छ। आगलागीबाट स्टोर कोठामा रहेका पुराना जिन्सी सामग्रीहरूमा क्षति पुगेको छ।
वैदेशिक रोजगारीका लागि बेलायत पठाइदिने भन्दै 34,23,300 रुपियाँ ठगी गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा योगेश राई रहेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एवं प्रहरी उपरीक्षक नवराज अधिकारीले जानकारी दिए। रोहित श्रेष्ठ र जीवेन्द्र श्रेष्ठलाई वैदेशिक रोजगारीका लागि बेलायत पठाइदिने भन्दै निजले 34,23,300 रुपियाँ ठगी गरेको आरोपमा प्रहरी वृत्त महाराजगञ्जको टोलीले पक्राउ गरेको हो। पक्राउ परेका राईमाथि जिल्ला प्रहरी परिसर काठमाडौँबाट थप अनुसन्धान भइरहेको प्रवक्ता अधिकारीले बताए। थानकोटको चन्द्रगिरी चितल्याङ सडकमा कम्प्याक्टर दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ। शनिबार दिउँसो कम्प्याक्टर दुर्घटना हुँदा सडक मर्मतमा खटिएका एक श्रमिकको मृत्यु भएको हो। इलाका प्रहरी कार्यालय चितलाङका अनुसार मृत्यु हुनेमा नुवाकोटका 29 वर्षीय सागर भण्डारी रहेका छन्। उनको घटनास्थलमै मृत्यु भएको इलाका प्रहरी कार्यालय पालुङका प्रहरी निरीक्षक श्याम थापा मगरले जानकारी दिए। जनकपुरबाट भारतको जयनगरसम्म चल्ने रेलवे सेवा आजदेखि 3 दिनसम्म बन्द हुने भएको छ। भारतमा हुन लागेको लोकसभा चुनावलाई लक्षित गरेर आज आइतबारदेखि आउँदो मंगलबारसम्म जनकपुरबाट भारतको जयनगरसम्म रेलवे सेवा अवरुद्ध सूचनामा उल्लेख छ। भारतको मधुबनी जिल्लाको झन्झारपुर संसदीय क्षेत्रमा मे 7 तारिक मंगलबार लोकसभाको चुनाव हुँदैछ। चुनावको सुरक्षालाई देखाएर भारतीय पक्षले हिजो मध्यरातदेखि आउँदो मंगलबार मध्यरातिसम्म नेपाल भारत सीमा क्षेत्रको नाका बन्द गर्ने निर्णय गरेको छ। भारतको यो निर्णयका कारण आइतबारदेखि मंगलबारसम्म रेलवे सेवा बन्द हुने भएको हो। युएस डिपार्टमेन्ट अफ स्टेट अन्तर्गतको Bureau of Consular Affairs Diversity Visa DV lottery 2025 को नतिजा सार्वजनिक गरेको छ। अमेरिकाले प्रत्येक वर्ष सञ्चालन गर्दै आएको डाइभर्सिटी भिसा 2025 को नतिजा हिजो आएको हो। नेपाल स्थित अमेरिकी दूतावासले सो कुराको जानकारी दिएको हो। शनिबार राति 9 बजेबाट आफ्नो कन्फर्मेसन नम्बर dvprogram.state.government/escमा गई नतिजा हेर्न सक्ने दूतावासले जनाएको छ। यो नै डिभीको नतिजा थाहा पाउने एकमात्र तरिका भएको दूतावासले जनाएको छ। बागलुङको काठेखोला गाउँपालिकामा उत्पादन सुरु भएको कोदोको बिस्कुट छोटो समयमै उपभोक्ताको रोजाइमा परेको छ। काठेखोला गाउँपालिका 8 लेखानी कादेशका चान्सिया श्रेष्ठले सुरु गरेको कोदोको बिस्कुट उत्पादन 3 महिनामै माग धान्न नसक्ने अवस्थामा पुगेको हो। पुरानो खाद्य बालीका रूपमा रहेको कोदोलाई ब्रान्डिङ गर्न गत फागुनदेखि बिस्कुट उत्पादन गरी उनले बजारमा पठाएका थिए। बिस्कुट बजारमा पुगेपछि माग वात्तै बढेको हो। 34 वर्षीय युवा श्रेष्ठले घरेलु उद्योग मार्फत कोदोको बिस्कुट उत्पादन सुरु गरेका हुन्। उनले उद्योग फस्टाउन थालेपछि 5 जनालाई प्रत्यक्ष रोजगारी दिएका छन्। गाउँमै उद्यम गरेर स्वरोजगार बन्न 7 वर्षदेखि कोदोको बिस्कुट बनाउन अनुसन्धान गरेपछि श्रेष्ठले उत्पादन सुरु गरेका थिए। कोदोको बिस्कुटको माग दैनिक 15,000 थान छ, तर मेरो उद्योगको क्षमता दैनिक 1,500 छ। उनले भने, मैले उपभोक्ताको माग पूरा गर्नै सकेको छैन। मागको 30% मात्रै कोदोको बिस्कुट बजारमा पठाउन सकेको उनले बताए। अझै 70% माग पुर्याउन बाँकी छ। त्यसका लागि भारतबाट अत्याधुनिक बिस्कुट बनाउने उपकरण भित्राउने तयारीमा श्रेष्ठ छन्। एक महिनाभित्र उक्त उपकरण आएपछि माग अनुसार उत्पादन हुने उनको भनाइ छ। गुल्मीमा माटाको ढिस्कोले पुरेर एकजना महिलाको ज्यान गएको छ भने एकजना घाइते भएकी छन्। जिल्लाको रेसुङ्गा नगरपालिका 14 पराल्मी चौराकी 55 वर्षीय विष्णु राणाको मृत्यु भएको हो। त्यस्तै ढिस्कोलाई लागेर सोही स्थानकी 54 वर्षीय हुम्कला राणा घाइते भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक शङ्कर पोखरेलले जानकारी दिए। शनिबार दिउँसो 31 बजेको समयमा घर लिप्ने माटो लिन एकै गाउँका 6 जना गएका थिए। माटो खन्डेका बेला अचानक ढिस्को खसेर घाइते भएकी विष्णुको गुल्मी अस्पतालमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। अमेरिका र वेस्ट इन्डिजमा हुन लागेको टी20 विश्वकपमा सहभागी हुने नेपाली टिमलाई राष्ट्रपति रामचन्द्र पौडेलले शुभकामना दिएका छन्। विश्वकपका निम्ति त्यसतर्फ जानु अघि राष्ट्रपति पौडेलले नेपाली टिमलाई सफलताको शुभकामना सन्देश दिएका हुन्। आउँदो जुन 1 देखि 29 सम्म हुने विश्वकपको यो संस्करणमा नेपालसहित 20 टिमको सहभागिता छ। विश्वकपका लागि नेपाल क्रिकेट सङ्घ क्यानले शुक्रबार नेपाली टिमको विदाई गरिसकेको थियो। रोहित कुमार पौडेलको कप्तानीमा रहेको नेपाली टिममा 15 सदस्य छन्। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।